सम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ।
गत जनवरी 15 तारिक देहान्त भएको दुखनीय खबरले यस भेगका लोक कलाकार सुरसुधा सङ्गमका सम्पूर्ण कलाकारहरूमा पनि शोकको लहर छायो। स्वर्गीय कुमार सुब्बाको मृत्युले नेपाली जगतमा ठूलो क्षति भएको छ, तरै पनि उहाँले नेपाली सङ्गीत जगतमा दिनुभएको योगदान दार्जिलिङको साङ्गीतिक फाँटमा सधैँ अमर अजर र इतिहास भएर बाँच्नेछ, ताकि उहाँको सुमधुर कण्ठले गाएका ती लोकप्रिय गीतहरू हामी सङ्गीत प्रेमीहरूको मुटुमा धड्किनेछ। आजको यो कार्यक्रम विशेष गरी स्रष्टाहरूलाई चिनाउने, सम्झना गर्ने, बितेर गएका हाम्रा विभूतिहरूको योगदानलाई जनमानसमा ल्याउने अनि उहाँहरू जीवित छँदा नै सम्मान गरिनु साथै बितेर गए तापनि उहाँहरूको नामलाई यस्ता स्मृति कार्यक्रमहरू गरेर सबै सङ्गीत प्रेमीहरूको हृदयमा सम्झना रहोस् भन्ने उद्देश्यलाई पुरा गर्न यो कार्यक्रम आयोजन गरिएको हो। आजको यस कार्यक्रमको क्रमसूची सुरसुधा सङ्गमको महासचिव श्रद्धेय भीषण सुन्दासले प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
हजुरहरू स्वागत जनाउँदै आजको यस श्रद्धाञ्जली कार्यक्रममा सुरसुधा सङ्गमको निमन्त्रणालाई हजुरहरूले स्वीकारेर आजको यस पानीझरीमा यहाँ हजुरहरूको उपस्थिति अति नै महत्त्वपूर्ण। के गर्नु, यस्तो प्राकृतिक प्रकोपहरू हाम्रो जीवनमा आउँछ, यसलाई समेटेर हामीले आफ्नो लक्ष्यमा पुग्ने एउटा हाम्रो जमर्को कस्नुपर्छ। र अब अगाडिको कार्यक्रमहरू हाम्रो अगाडि बढ्दै जानेछ र धेरै कुराहरू नछाटेर अब मेरो जुन जिम्मेवारी छ त्यसलाई म हजुरहरूको अगाडि राख्नेछु। र आजको जुन हाम्रो कार्यक्रम गर्नुमा विलम्ब हुन गयो यो प्राकृतिक प्रकोपले, र त्यसै सूचीलाई, कार्यक्रमको सूचीलाई हजुरहरूको अगाडि म राखिरहेको छु। सर्वप्रथम सभाध्यक्षको चुनाव, मुख्य अतिथिको आसन ग्रहण र पदार्पणसँगै स्वर्ग कुमार सुब्बाको तस्बिरमा दीप प्रज्वलन सँगै मुख्य अतिथि र विशिष्ट अतिथिको हातबाट माल्यार्पणको कार्यक्रम सर्वप्रथम हुनेछ भने दुईमा स्वर्गीय कुमार सुब्बाको निम्ति 1 मिनटको मौन धारण गरिनेछ। तिनमा स्वागत सम्बोधन एनएल रसाइली ज्यूकोबाट चाहिँ एउटा स्वागत सम्बोधन गरिने जुन थियो, तर त्यसलाई चाहिँ हाम्रो रामदासले नै गर्नुहुनेछ।
कमान सिंह रामुदामु यस हलमा आयोजित वरिष्ठ गायक कुमार सुब्बालाई श्रद्धाञ्जली स्वरूप राखिएको यो कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी, जाति प्रेमी अनि आजको यस कार्यक्रमलाई सफलीभूत तुल्याउनको निम्ति उपस्थित दिनुहुने सम्पूर्ण उपस्थित वर्गलाई कार्यक्रम आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदै अब हामी यो विलम्बै भए तापनि यो कार्यक्रमलाई फटाफट अगाडि बढाउनुतिर लागिरहेका छौँ। साँच्चै नै भन्नु हो भनेदेखिलाई आजको समयमा हामी मान्छे जातिलाई एकछिन उभिएर हिमाल हेर्ने फुर्सद छैन, एकछिन उभिएर एउटा मिठो गीत सुन्ने फुर्सद छैन, बाटोमा कसै चिनारू व्यक्तिलाई भेट्दाखेरि हात मिलाएर अँगालो मार्ने फुर्सद धरि नभएको समयमा पनि हामीले कुमार सुब्बालाई सम्झिएर यो श्रद्धाञ्जली कार्यक्रम पुबुङ चियाबारीको यस मन्सीधुरा प्राङ्गणको कमान सिंह रामुदामु हलमा आयोजना गर्नु भनेको यो ठुलै उपलब्धि मान्नुपर्छ जस्तो लाग्छ। र यो कार्यक्रमले जुन प्रकारले सन्देशहरू दिएर जान्छन्, त्यसलाई तपाईँहरूले अवश्य नै चिन्तन मनन गरिदिनुहुन्छ, यसलाई तपाईँहरूले साँचेर जाइदिनुहुन्छ भन्ने हामी यहाँ समक्ष आशा राखेका छौँ। र अघि नै भनिहालेँ, कार्यक्रम 1 बजीको समय तय गरिएको थियो, तर कतिपय परिबन्ध नमिलेकोले गर्दाखेरि अनि मौसमको गडबडीले गर्दा पनि हाम्रा कतिपय अतिथि महोदयहरू समयमा यहाँनिर आइ नसकेकोले गर्दाखेरि कार्यक्रम अलिकति पछाडि लानु पर्यो। र कार्यक्रम लामो छैन, यो कार्यक्रमले एउटा छातीमा साँच्चै नै छाप बोकेर छोडेर जाने कार्यक्रमहरू मात्र यहाँनिर आयोजना गरिएको छ। र कार्यक्रमलाई सञ्चालन गर्नुको निमित्त हामीलाई एकजना अध्यक्षको त आवश्यकता पर्न नै जान्छ। त्यसर्थ आजको यस कार्यक्रमलाई पनि अध्यक्षको भार सम्हालिदिनु हुन म हाम्रै भेगका श्रद्धेय गुरुबा एनडिएल योन्जनज्यूलाई आजको सभापतिको भार लिइदिनु हुन मञ्चमा पङ्कष्ट गरिदिनु हुन निवेदन टक्राउन चाहन्छु। उहाँको आगमनलाई ताली बजाएर तपाईँले स्वागत गरिदिनु भयो भनेदेखिलाई।
यहाँले राख्नुभएको यो प्रस्तावलाई म सहृदय समर्थन जनाउन चाहन्छु।
र हामीले सभापतिको रूपमा उहाँलाई निम्ताइसके पश्चात अब यो कार्यक्रम एउटा साङ्गीतिक कार्यक्रम रहेको हुनाले गर्दा व्यक्तिलाई आजको प्रमुख अतिथिको रूपमा उहाँलाई यहाँ मञ्चमा निम्ताउन लागिरहेका छौँ, जसको परिचय सायद हामीले दिइरहनु पर्दैन। उहाँले सङ्गीत भरेका, उहाँले सृजिएका गीतहरू हामीले धेरै सुनिसकेका छौँ। कार्निभल ब्यान्ड जस्तो ब्यान्डमा उहाँले आफ्नो ठुलै योगदान दिइसकेका छन्, उहाँको ठुलै एउटा स्थान ओगटिसकेका छन् र हामी यो भेगले पनि साँच्चै गर्व गरेर भन्नुपर्छ उहाँको नामलाई। र धेरै समय पश्चात आज उहाँसँग पनि यो भेट्ने मौका पायौँ। र म आजको यस प्रमुख अतिथिको रूपमा तक्दा निवासी सङ्गीतकार गीतकार भनौँ सुबोध योन्जनज्यूलाई मञ्चमा पदस्थ गरिदिनु हुन हार्दिक स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक कार्यक्रममा यसरी हामीले उहाँलाई निम्ताइसके पश्चात अब यो कार्यक्रम साँच्चै नै सफल हुन्छ भन्ने हामीलाई दृढ विश्वास भित्रबाट पलाइसकेको छ। र अब कार्यक्रमलाई हामी ज्यादा नलम्बाउँ, यहाँनिर थुप्रै औपचारिकता रूपमा कार्यक्रमलाई बढाएर लानुपर्ने थियो, तर यसलाई हटाएर लानु पर्दाखेरि उहाँलाई हामीले स्वागत जनाइसकेका छौँ। र यसका साथसाथै हामी यहाँनिर देख्दैछौँ हाम्रा अन्य व्यक्ति विशेष गणहरू पनि यहाँनिर आइसकेका छन्। हामी देख्दैछौँ यहाँनिर दार्जिलिङ हिमाली च्यानलबाट अनिल विश्वसाथी साथै उहाँको टोली, उहाँलाई पनि हामी विशिष्ट अतिथिको रूपमा राख्न चाहन्छौँ। यसरी नै बिमारी बचाउ समितिका प्रेसिडेन्ट सेक्रेटरी लगायत उहाँका टोली वर्गलाई पनि हामी विशिष्ट अतिथिको रूपमा राख्न चाहन्छौँ। टिस्टा भेलीबाट हाम्रा समाजसेवक साथै हाम्रा उपप्रबन्धक अनिल भुजेललाई पनि हामी विशिष्ट अतिथिको लहरमा राख्न चाहन्छौँ। साथसाथै हिजो अस्ति मात्र चेली रोएको बिहानी प्रकाशित गरिसक्ने हाम्रा पुराना साहित्यकार दिवाकर राई अन्जनलाई पनि हामी विशिष्ट अतिथिको रूपमा राख्न चाहँदै सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँको सम्पूर्णको नाम मैले लिन सकिनँ, क्षमा माग्न चाहन्छु। र तपाईँहरू पनि आजको यो कार्यक्रमको विशिष्ट अतिथिकै रूपमा यहाँनिर पाल्नुभएको सूचित गर्दै अब हामी सभापति अनि प्रमुख अतिथि महोदयलाई पौकष्ट गरी तल गएर कुमार सुब्बाको तस्बिर अगाडि दीप प्रज्वलन अनि माल्यार्पण गरिदिनु हुन निवेदन गर्न चाहन्छु। एउटै उसमा गएर जाने थियो र फेरि पनि हामी उहाँलाई माफी चाहँदै कृपया हाम्रो अतिथि महोदयहरूलाई माल्यार्पण गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। यसरी सभाध्यक्ष अनि प्रमुख अतिथि महोदयलाई हामीले खदा अर्पण गरिसके पश्चात आजको यो कार्यक्रमको अभिभारहरू उहाँलाई सुम्पिसकेका छौँ। कार्यक्रमले कस्तो मोड लिने हो, कस्तो गति पक्रिने हो, यसको कस्तो विश्लेषण गर्नुपर्ने हो, उहाँले अवश्य नै अन्तमा गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र कृपया तपाईँहरू तलतिर गएर तस्बिर अगाडि दीप प्रज्वलन अनि माल्यार्पण गरिदिनु हुन निवेदन गर्न चाहन्छु। यो विषयलाई बताउनको निमित्त हामीले अलग्गै एकजना व्यक्ति चयन गरेका छौँ। उहाँले उहाँको वृत्तान्त रूपमा राखिदिनेछन्। तरै पनि कुमार सुब्बा भन्दाखेरि नेपाली सङ्गीत जगतको एउटा चम्किलो तारा जो हिजो अस्ति मात्र अस्ताएर गए। नेपाली सङ्गीत जगत शून्य भएको महसुस सबै प्राय सङ्गीतकारहरूले गरिरहेका छन्, गायकहरूले गरिरहेका छन्।
कुमार सुब्बा साङ्गीतिक क्षेत्रको एउटा यस्तो मोड थियो जुन मोडले नेपाली सङ्गीत जगतलाई मात्र नभएर गोर्खा जाति, नेपाली जातिलाई पनि एउटा पहिचान दिलाउने काम गरे। हिजो आजको सङ्गीतहरू हामी प्रायः सुन्ने गर्छौँ, त्यो सङ्गीतले न त जातीयता बोकेको हुन्छ, न त सामाजिकता बोकेको हुन्छ, न त मौलिकता बोकेको हुन्छ, न त त्यसको भाव प्रस्तुत गरेको हुन्छ। त्यस्ता गीतहरू चलिरहेको समयमा कुमार सुब्बालाई सम्झिएर यो श्रद्धाञ्जली कार्यक्रम पर्ने भएको ठाउँमा साँच्चै हाम्रा सिकारु गायक गायिकाहरूको उपस्थिति आज हुनुपर्ने थियो, तर दुःख लाग्दो कुरो उहाँको उपस्थिति हामीले यहाँनिर देख्न पाइरहेका छैनौँ। र यो कार्यक्रमहरूबाट उहाँले पनि थुप्रै कुराहरू सिकेर जान सक्ने हामीले सोचेका थियौँ। तरै पनि आज हेर्नुहोस्, कुमार सुब्बा बितिसकेपछि थुप्रै सङ्घ संस्थाले यस्ता श्रद्धाञ्जली कार्यक्रमहरू राखे, सहरको त्यो हलहरूतिर कार्यक्रमहरू राखे, सिलगढीको त्यो हलहरूतिर कार्यक्रम राखे, जहाँ जहाँ पनि नेपाली भाषीहरू बसेका छन् त्यस त्यस ठाउँमा श्रद्धाञ्जली कार्यक्रमहरू राखे। तर सबैबाट नै एउटा गुनासो आउँदैछ, कुमार सुब्बाप्रति त्यो श्रद्धाञ्जली कार्यक्रम त्यस्तो अर्थपूर्ण आयोजना, रोग आरोग्य संस्थानको आयोजनामा एउटा कार्यक्रम गर्दाखेरि राम विष्ट दाजुले एउटा गीत गाए। त्यो गीत गाउनु हुनु त कुमार सुब्बाको गीत आज जुनै पनि गायकहरूले गाउन सक्छन्, कुनै पनि नानीहरूले गाउन सक्छन्, तर जुन भाव मनबाट उब्जाएर गाउनु पर्ने थियो त्यो दिन साँच्चै नै हामीले राम विष्ट दाजुको स्वरमा पायौँ र तत्कालै एउटा सल्लाह गऱ्यौँ, छिटो गरेर एउटा श्रद्धाञ्जलीको कार्यक्रम राखौँ भन्ने कुरा, र त्यसले गर्दाखेरि आज यो कार्यक्रमको रूप यहाँनिर पाइरहनु भएको छ। धन्यवाद। र यसरी उहाँको चिरात्मा शान्तिको निमित्त एक मिनटको मौन धारण गरिसके पश्चात अब हामी कार्यक्रमको अर्को लहरतिर बढ्न लागिरहेका।
र आजका सभाध्यक्ष महोदय अनि प्रमुख अतिथि र उपस्थित सम्पूर्ण दर्शकहरूमा म राम विष्ट सुरसुधा सङ्गमको सभापतिको हैसियतमा यहाँलाई यो स्वागतको कार्यक्रम लिएर अघि आएको छु। र आज म धेरै खुसी छु। हामीलाई मान्छे धेरै पनि चाहिएको होइन, त थोरै आइदिनु भएको छ र विशेष रूपको व्यक्तिहरू आइदिनु भएको छ। यो चाहिँ हाम्रो लागि ठुलो एउटा जित हो। सुरसुधा सङ्गम आजभन्दा एक वर्ष अगाडि जन्मिएको एउटा एक वर्ष सानो बालक हो र यो बालकले गरेको कार्यक्रममा थुप्रै त्रुटिहरू हुन जान्छ, यसप्रति पनि हामी क्षमा प्रार्थी छौँ। र स्वागत भाषणमा म यसरी समेट्न चाहन्छु, हामीले निम्ति आएका अतिथिहरू जति आउनुभयो उहाँहरूलाई हामी सुरसुधा सङ्गमको पक्षबाट सहृदय स्वागत जनाउँछौँ। र मेरो अति प्रिय भाइ सुबत योन्जन, जसलाई मैले आजभन्दा अगाडि भेटेर पनि यो विषयमा मैले कुरा गरेको थिएँ र यो भाइले मलाई यति साह्रो खुसी भएर, यति साह्रो उत्तेजित भएर तब्लामा भेटेर दाजु म तपाईँहरूको प्रोग्राममा आउँछु। उहाँ एउटा सङ्गीतकार हुनुको नाताले उहाँको हृदय एकदम प्रस्फुटित भएको मैले महसुस गरेँ र भाइलाई आज मैले यहाँ देख्न पाएँ र उहाँलाई म विशेष स्वागत जनाउँछु। अनि आजको सभापति एन्जेल, जो उहाँलाई म साइनबाट पुसै भन्ने गर्छु र उहाँहरू पनि आइदिनु भएको छ, उहाँहरूलाई म एकदमै स्वागत जनाउँछु। अनि यस गाउँका अनि समाजका जति पद अधिकारीहरू हुनुहुन्छ अनि जसले हामीलाई यस कार्यक्रम गर्नमा ठुलो सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि म सहृदय स्वागत जनाउँदैछु। अनि यो कार्यक्रमको निम्ति खटिदिने हाम्रा चेलीबेटीहरूलाई पनि म स्वागत जनाउँछु। अनि यो कार्यक्रमलाई हामीले उपस्थिति दिनुपर्छ, यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर जति अतिथिहरू आउनुभएको छ सबैलाई म स्वागत जनाउन चाहन्छु। अनि सिलगढीबाट हाम्रो भाइ योगेश मुक्सु अनि भाइ सङ्गत, जो बिमारी बचाउ समितिसँग हामी पनि जोडिएका छौँ र उहाँ त्यसका पद अधिकारीहरू हाम्रो भाइ दिपेन भाइहरूलाई पनि म स्वागत जनाउँछु। र नामरिङबाट आउने जतिजना आउनुभएको छ सबैलाई स्वागत जनाउँदै यो अब उसो कार्यक्रमलाई सुचारू रूपले अघि बढाइदिने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा कविता थियो। अचानक दैनिक पत्रिकामा मैले ऊ मृत्यु भएको खबर सुने। अचानक दैनिक पत्रिकामा मैले उसको मृत्यु भएको खबर सुने। उसको अन्त्येष्टिको तारिक तोकिएको देखेँ। त्यस दिन म गरौँ भारी, गरौँ मन, गरौँ छाती लिएर उसको अन्त्येष्टि कार्यतिर गएँ। माथि डाँडामा पुगेर तल हेरेँ, तम्बु लाएको आँगन वरि आँगनमाथि तम्बु लाएको ठाउँमा मान्छेहरू ओहोरदोहोर गरिरहेका थिए। म गरौँ मन लिएर त्यो तम्बुभित्र प्रवेश गरेँ। म गरौँ मन लिएर त्यो तम्बुभित्र प्रवेश गरेँ। सबै पस्किनु र खानुमै व्यस्त थिए। एकजनालाई भेटेर उसको बिमारी सोध्न खोजेँ, तर अर्कोले मलाई खानुभयो खानु भएन भनेर मात्र सोधे। कसैले पनि ऊ के भएर मर्यो, ऊ के बिमारले मर्यो, मर्ने बेलामा उसले के भनेर गयो, कसैले पनि भनेनन्। आज त एक वर्ष बितिसकेछ, तर पनि म कोही कोही बेला सोच्ने गर्छु, साँच्चै नै त्यो दिन उसको अन्त्येष्टि क्रिया नै थियो कि अन्त्येष्टिको भोज थियो। र यसरी अन्त्येष्टि पनि श्रद्धाञ्जली कार्यक्रम पनि रङ्गारङ्ग गर्दाखेरि त्यो श्रद्धाञ्जली कार्यक्रमको महत्त्व रहँदैन होला भन्ने विचारले आज यस्तो रङ्गारङ्ग कार्यक्रमहरू यहाँनिर राखिएका छैनन् र तपाईँहरूलाई स्वागतको निमित्त मात्रै एउटा नृत्य प्रस्तुत गरिदिनको निमित्त म सपना रसाइली नानीलाई नृत्य प्रस्तुत गर्ने निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। अहिलेघरि हामी देख्दैछौँ टिभीको रियलिटी सोतिर यस्तो राम्रो राम्रो गाउने कलाकारहरू जन्मिसकेका छन्।
जसलाई हिन्दी सिने जगतका सङ्गीत जगतमा हेर्नु पर्दाखेरि एकदमै अर्को स्थानमा राख्न सक्छौँ। तर जत्तिकै राम्रो गीत गाउनेहरू रियलिटी सोमा आए तापनि भारतीय हिन्दी सङ्गीत जगतको सिमाना भनेको चाहिँ लता मङ्गेशकर हो। लता मङ्गेशकरलाई जगतलाई यति माथि शिखरमा पुर्याएर गए, जसले भारत रत्न जस्तो पुरस्कारहरू पाएर गए र जति नै रियलिटी सोमा राम्रो राम्रो गीत गाउने आए तापनि हिन्दी सङ्गीतको सिमाना लता मङ्गेशकर हो भनेदेखिलाई हाम्रो भेगमा पनि यस्ता राम्रा राम्रो गाउने कलाकार गायकहरू जन्मिसकेका छन्। तर उहाँले जति नै गीत गाए तापनि, जति नै राम्रो गाए तापनि यो क्षेत्रको सिमाना भनेको राम विष्ट दाजु र राम विष्ट दाजुलाई नाघेर उहाँहरू जानु सक्दैनन्। र अब हामी कुरा लामो नलम्बाएर राम विष्ट दाजुलाई कुमार सुब्बाप्रति समर्पित यो श्रद्धाञ्जली गीत प्रस्तुत गरिदिनुको निमित्त मञ्चमा स्वागत जनाउन चाहन्छु।
मेरो सानो मुरलीमा मेरो देश नटला, तर मेरो मुरलीले भाका राखौँ भन्छ। मेरो सानो मुटुभित्र मेरो देश नटला, तर मेरो दसौँलीले देशै ढाकौँ भन्छ। मेरो सानो मुरलीमा।
गलाबाट गीत गाउँछन्, तर राम विष्ट दाजु मुटुबाट गीत गाउँछन्। यसरी नै उहाँले गाएको गीतहरू हामीलाई साँच्चै नै हृदयस्पर्शी लाग्छ, मिठो लाग्छ र त्यो गीत हाम्रो छातीभरि भित्र समेटिएर बस्ने गर्छ। र पुबुङ चियाबारीले, पुबुङ क्षेत्रले जन्माएको राम विष्ट दाजु साँच्चै नै हामीले गर्व गर्नुपर्छ। र मनोज एकलगाटे दाजुले कार्यक्रमतिर भनिरहनुहुन्थ्यो, यो पुबुङ चाहिँ कलाकारहरूको खानी, गायकहरूको खानी भनेर। र हामी यस्तै एउटा कलाकारलाई फेरि यहाँनिर मञ्चमा निम्तन लागिरहेका छौँ र उहाँ पनि साँच्चै नै राम विष्ट दाजुको पछि पछि आउने हाँसहरूमा एउटा सफल गायक हो भन्छु, जसले चेली रोएको बिहानी गीतमा नाटकको गीतहरू पनि गाइसकेका छन्। र म उहाँलाई आफ्नो गीत प्रस्तुति गरिदिनको निमित्त, प्रस्तुत गर्नको निमित्त मञ्चमा निम्ताउन चाहन्छु रबिन भूषाल। रबिन भूषाललाई मञ्चमा स्वागत गर्नु।
सारा तारा चुडालेर आकाश रितो पारिदियो, यस्तो लाग्छ कहिले काहीँ आफ्नै मनलाई मारिदिउँ, यस्तो लाग्छ कहिले काहीँ आफ्नै मनलाई मारिदिउँ। सारा तारा चुडालेर आकाश रितो पारिदियो, यस्तो लाग्छ कहिले काहीँ आफ्नै मनलाई मारिदिउँ, यस्तो लाग्छ कहिले काहीँ आफ्नै मनलाई मारिदिउँ। सारा तारा लाख चोटि मुटु दुख्छ, एकचोटि सास फेर्दा, लाख चोटि मुटु दुख्छ, एकचोटि सास फेर्दा, पापै पाप देखिन्छ, पापै पाप देखिन्छ, जताततै फर्की हेर्दा कोपिलालाई बिर्सिएर बसन्तलाई ठगाइदिउँ, यस्तो लाग्छ मानिसकै माया मोह भुलाइदिउँ। सारा तारा पुजारीको आँखा झरी रुन्छ ईश्वर मन्दिरैमा, पुजारीको आँखा झरी रुन्छ ईश्वर मन्दिरैमा, सुख शान्ति कैदी बनी, सुख शान्ति कैदी बनी, कल्पी बस्छ जन्जिरैमा, कोपिलालाई कुल्चिएर बसन्तलाई ठगाइदिउँ, यस्तो लाग्छ मानिसकै
नारायण गोपालको भनाइलाई हेर्नु पर्दाखेरि गीत कुनै पनि मिठो हुन्छ, तर फरक यति छ तपाईँ गीत कसरी सुन्नुहुन्छ। नारायण गोपालको गीत सरल, जसले पनि गुनगुनाइ सकिहाल्ने। अरुणा लामाको गीत त्यस्तै छ, एकदमै सरल मौलिक गीतहरू। कुमार सुब्बाको गीतहरू एकदमै मौलिक गीतहरू, हामीले बोलिरहेको, हामीले भोगिरहेको कुराहरू यहाँनिर हामी पाउँछौँ। तर यो गीत गाउनु त्यति नै साह्रो छ। यस्तै उस्तै कलाकारहरूले, सिकारु कलाकारहरूले यो गीतलाई प्रस्तुत गर्न साँच्चै नै असमर्थ हुन्छन् स्टेजमा। तर साथी रवि भूषालले यो गीतलाई जस्तोको तस्तै यहाँ प्रस्तुत गरेर यसलाई एउटा कालजयी गीतको रूपमा यहाँले प्रस्तुत गरे र उहाँलाई धन्यवाद दिँदै हामीले गीत सुन्यौँ। यो श्रद्धाञ्जली कार्यक्रम कुमार सुब्बा सायद नानीहरूलाई, कतिजना नानीहरूलाई लाग्दै होला कुन चाहिँ चराको नाम, कुन चाहिँ व्यक्तिको नाम, कुन चाहिँ ठाउँको नाम, तर कुमार सुब्बा वास्तवमै भोलिको दिनमा स्कुलको पाठ्यक्रमहरूमा पनि हामीले पढ्नु पाउँछौँ होला जस्तो लाग्छ, जसले यसरी हाम्रो नेपाली सङ्गीत जगतलाई एउटा कोशी ढुङ्गा छाडेर गएका छन्। र उहाँ विषय हामीले पनि त्यति जानेका छैनौँ, बुझेका छैनौँ। कुमार सुब्बाको गीत छ, यो यस्तो गीत छ, यो गीत सुन्दाखेरि यो कुमार सुब्बाको गीत हो। तर कुमार सुब्बा वास्तवमै भनौँ भने कहाँका निवासी हुन् त, कुमार सुब्बा कहाँ बस्छन्, कुमार सुब्बाले के गर्थिन् भन्ने कुरा आज पनि हामी अनभिज्ञ छौँ र यस्ता कुराहरू हामीले बुझ्नु पनि पर्छ अनि सुन्न पनि पर्छ। त्यसर्थ यी कुमार सुब्बाको जीवनीबारे छोटो रूपमा तपाईँहरूबिच जानकारी राख्नको निमित्त म रङ्गली निवासी सङ्गत रौसेज्यूलाई माइक्रोफोन अगाडि निम्त्याउन चाहन्छु।
यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि एवं आमन्त्रित सम्पूर्ण अतिथिगणमा म अभिवादन जनाउन चाहन्छु। हुन त कुनै पनि कार्यक्रम एउटा समय सीमा राखेर तय गरेको हुन्छ, अनि कतिपय कार्यक्रमहरूमा त वक्ताहरूले ठिक एउटा समयलाई त्यो समय अवधिभरि मात्र बोल्नुपर्ने हुन्छ। यस्तै प्रकारको आज यो कार्यक्रम यहाँ राखिएको छ, छोटो रूपमा बोल्नुपर्ने। त्यसैले गर्दा मैले अब यो कार्यक्रमलाई छोटो बनाउनको निम्ति मैले केही कुमार सुब्बाज्यूको बारेमा लेखेर ल्याएको छु र त्यही मुताबिक म यहाँहरूलाई बताउन चाहन्छु। र सर्वप्रथम महान व्यक्तिहरूको सम्झना किन गरिन्छ, मृत्युपछि पनि युगौँसम्म उनीहरूलाई किन पुजिन्छ? जब महान व्यक्तिहरू मरेर जान्छन्, उनीहरूको सम्झना गर्दै उनीहरूको नाममा विभिन्न कुरोहरूको नामकरण गरिन्छ, जन्म जयन्ती मनाइन्छ अनि इतिहास कोरिन्छ, ताकि उनीहरूले यो समाज र राष्ट्रप्रति दिएर गएको अमूल्य योगदानलाई कसैले पनि भुल्न नसकोस्। उनीहरूले दिएको योगदानको गाथा सुनेर यसबाट प्रेरित भई समाजमा यस्ता हजारौँ महान व्यक्तिहरूको जन्म होस्, किनकि समाजमा महान व्यक्तिहरूको जन्म हुनु भनेको एउटा सभ्य र प्रगतिशील समाजको निर्माण हुनु हो। यस्तै महान व्यक्तिहरूको पंक्तिमा आउने एउटा नाम हो कुमार सुब्बा। अब हामीले जब महान व्यक्तिहरू मरेर जान्छन् र उनीहरूको नाममा अघि मैले भनेको जस्तो विभिन्न कुरोहरूलाई उनीहरूको नामकरण गरिन्छ। र एउटा बिचमा एउटा सानो कुरा म के भन्न मन लाग्यो भने, फिलहाल म स्थायी रूपमा सिलगढीमा बस्दै आइरहेको छु र सिलगढीको हरेक कुना काप्चा, त्यहाँको हरेक कुना काप्चाहरूतिर म त्यहाँ के देख्छु भन्दाखेरि त्यहाँ त अब सिलगढीको जग्गा जग्गाको नामलाई पाडा भन्दछ, पाडा। र हाम्रो जस्तो अब यहाँनिर खड्का धुरा, के धुरा, मन्सी धुरा भनेको जस्तो त्यहाँ पाडा भन्छ। र प्रत्येक पाडामा म के देख्छु भने त्यो प्रत्येक पाडामा महान महान व्यक्तिहरूको मूर्ति पाइन्छ। मूर्ति यस्तो कुनै पनि पाडा छैन कि महान व्यक्तिहरूको मूर्ति नबनेको। अनि म त्यो आजभन्दा 15-16 वर्ष अगाडिदेखिको म त्यो कुरोलाई सधैँ निहाली बस्छु, के बिना मूर्ति बनाएको यो जग्गामा। अनि त्यो कुरा अब मैले सोच्दै लाँदाखेरि अहिले म जुन चाहिँ अब म एउटा खेलकुद संस्थासँग पनि संलग्न छु, रामकृष्ण सङ्घ भन्छ। त्यो रामकृष्ण सङ्घमा पनि रामकृष्ण परमहंस उहाँको मूर्ति नै छ। र त्यो मूर्तिमा आएर बङ्गाली समुदायका नानीहरू अनि उहाँहरूसित आउने प्यारेन्ट्सहरूले त्यो मूर्तिलाई एकपल्ट ढोक गर्नु लगाउँछ, मूर्तिको अगाडि ढोक गर्नु लगाउँछ, अनि फेरि भित्र गएर आफ्नो खेलकुदहरू सुरु गर्छ। र एक दिन मैले उनीहरूलाई प्रश्न गरेँ, सोध्नु मन लाग्यो मलाई, तपाईँहरूले बङ्गाली समुदायका मानिसहरूले यति बेला मूर्ति किन बनाउँछ? अनि उहाँले मलाई जवाब दिनुभयो, मूर्ति किन बनाइन्छ? किनकि महान व्यक्तिहरू जब मरेर जान्छन् र उनीहरूको सम्झना सधैँभरि रहिरहोस्, अनि उनीहरूले गरेको यस समाजमा राष्ट्रमा दिएको योगदानले यसबाट इन्सपायर भएर यहाँ धेरै धेरै अरू पनि महान महान व्यक्तिहरूको जन्म होस् भन्ने विचार लिएर यसरी जग्गा जग्गामा मूर्ति स्थापना गरिन्छ। अब त्यो मूर्ति जहाँ बनाइन्छ त्यो जग्गामा त्यो मूर्तिलाई देखेर त कोही पनि व्यक्तिले त सोध्ने गर्छ नि त, यो मूर्ति कसको हो भनेर। अनि त्यो मूर्ति कसको हो भनेर सोधिसकेपछि त त्यो प्यारेन्ट्सले त्यो नानीलाई मूर्तिको बारेमा बताउनु पर्यो। अनि त्यो मूर्तिको बारेमा जब त्यो नानीले जान्दछ, बुझ्दछ, अनि त्यो नानी त्यो मूर्ति त्यो नक्साबाट प्रभावित बन्छ। अनि फेरि गाउँमा त्यसरी महान महान व्यक्तिहरूको जन्म हुन्छ। उहाँले गरेको काम, उहाँले दिएको योगदानलाई सम्झेर उहाँबाट प्रेरित भएर त्यो नानी पनि एक दिन महान बनेर जान्छ। र यसरी त्यहाँबाट प्रभावित भएर जब मान्छे समाजमा महान बन्छ र त्यो एउटा त्यहाँनिर एउटा सभ्य समाजको निर्माण हुन्छ। र यसरी आज यहाँ यस कार्यक्रममा हजुरहरू पनि जति उपस्थित हुनुभएको छ सबै विशिष्टहरू नै हुनुहुन्छ, महान व्यक्तित्वहरू नै हुनुहुन्छ। र उहाँहरूलाई पनि म आज यो रिक्वेस्ट गर्छु कि कुमार सुब्बाको नाममा म पार्टिकुलर रङ्गलीलाई मात्र भन्दिनँ, पुबुङलाई मात्र भन्दिनँ, टिस्टा भिल्लालाई मात्र भन्दिनँ, गेललाई मात्र भन्दिनँ, तर समस्त तकदाह टिस्टा समष्टिका दाजुभाइहरूलाई म यो अनुरोध गर्छु र आजको यस कार्यक्रमले एउटा कुरोलाई तय गरोस्, निदो गरोस् कि कुमार सुब्बा जस्तो महान गायकको पनि एउटा यस बेलामा एउटा मूर्ति बनियोस्। र त्यस्ता महान व्यक्तिहरूको पङ्क्तिमा आउने एउटा नाम हो कुमार सुब्बा, जो हालै यो संसार छोडेर जानुभयो। सङ्गीत जगतका ध्रुवतारा।
लानै सक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ दिन्छु पिर व्यर्थै मेरो मुटुभरि, त्यसै मलाई माया लाग्छ तिम्रो जिन्दगीको, मलाई पनि छोपिदेऊ तिमी मुटुभरि। आकाश कहिले मेरो सङ्लो भइदेला, आकाश कहिले मेरो सङ्लो भइदेला, होइन भने जिन्दगानी आगो लगाइदिन्छु, सम्हाल पछ्यौरी त्यो। लेखेको हो तिमीलाई मेरो गीतभित्र, लेखेको हो तिमीलाई मेरो गीतभित्र, नौकन्ने पारी बने मेरो भाउभित्र, त्यसै मलाई माया लाग्छ तिम्रो जिन्दगीको, मलाई पनि छोपिदेऊ तिमी मुटुभरि। नछेका जोबानलाई बितिसक्यो बेला, नछेका जोबानलाई बितिसक्यो बेला, होइन भने मलाई देऊ कतै राखिदिन्छु, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु, सम्हाल पछ्यौरी त्यो।
Thank you. अहिलेको कलाकारहरू हेर्नुहोस् न, गीत गाउँदाखेरि खोइ यताबाट ताली आएन त हौ, अलिक ताली कम्ती भयो उहाँले भनिरहेको हुन्छ, तर गीत सुनेर भाव विभोर भएर आफै बजेको ताली, त्यो ताली हुन्छ नि कलाकारहरूलाई। त्यति बेला कुमार सुब्बाले गाउँदै थिए, यही गीतहरू गाउँदै थिए, कुमार सुब्बाको गीतहरू गाउँदै थिए। त्यहाँ अगाडि बसेको यस्तै नीलकमल बेन्चीहरूतिर माथितिर चढेर त्यहाँको बुढापाकाहरू नाच्न थालेका थिए। त्यो गीतहरूले त्यसरी नचाउँछ, खोइ यताबाट नाच्दिएन त, यता नाच्नै छैन त भन्दै आफ्नो गायकहरूले गाउँछ। त्यसले गर्दाखेरि कुमार सुब्बाको गायनलाई चिन्तन मनन गर्नको निमित्त गरिएको यो कार्यक्रममा फेरि पनि म अघि घोषित कार्यक्रम प्रस्तुत गरिदिनको निमित्त रामविष्ट दाजु अनि बहिनी रोशनीलाई मञ्चमा निम्ताउँछु। र बहिनी रोशनीले अघि पनि भन्दै थियो त्यो अस्तिको कविता पनि भन्नुहोस् न भनेर, र म उहाँ आउँदा आउँदै त्यो कविता पनि भन्छु, यहाँ मिलाउँदैछ। तिम्रो नाङ्गो पैँतलाहरूले मेरो हत्केलाहरू टेक्दै आऊ, तिम्रो नाङ्गो पैँतलाहरूले मेरो हत्केला टेक्दै आऊ, अनर्थ केही नभइदियोस् यसैले तिम्रो अधरहरू पनि हत्केलाले छेक्दै आऊ।
जोबनमा जोगेर बस है छोरी तिमीले माइती पुनः जाला। जोबनमा जोगेर बस है छोरी तिमीले माइती पुनः जाला। ताली बजाइदिनुहोस् न हौ, साह्रै बोरिङ भयो त। के भन्छन् चेली बेटीको इज्जत हुन्छ है खालि सुइयो मुटुकै भरिमा। लौ है सपनालाई म धेरै दिन लाग्छ, बुझ है तिमी सानोलाई परदेशीलैमा।
भन्दै है साथी छोरी त झन् पापी हुन्छ। तिम्रो चिन जानेको लाखौँको बिचमा भलो जिताउने औँलामै गन्नै सकिन्छ।
जति धेरै मान्छे उति धेरै कुरा है, उति धेरै मान्छे उति धेरै कुरा है।
हेर्दा सधैँ बारीलाई सोधार है, नदी गाउँघरकै के भन्ला।
अर्को देखाउनु पर्दैन है, जानेकैको सिकाउनु पर्दैन।
दोभानमा लुकेर बस है छोरी तिम्रै माइतीको नजाला। धन्यवाद।
अन्धकारमा हिँड्नलाई पुल्ठो या त जुन चाहिन्छ, अन्धकारमा हिँड्नलाई पुल्ठो या त जुन चाहिन्छ, गोर्खाली त्यसै हुँदैन, पसिना र खुन चाहिन्छ। मिठो सङ्गीत सृजना गर्नुको निमित्त पनि त्यसै हुँदैन, त्यसमा पनि शब्द, सङ्गीत, स्वरको सम्मिश्रण हुनुपर्छ, तब मात्र एउटा मिठो सङ्गीत तपाईँहरूको छाती छाती बास बस्नु आइपुग्छ। यस्तै गीतहरू यहाँनिर प्रस्तुत गरिने क्रम जारी नै छ। त्यसै पनि यस बुङभेग कलाकारको खानी, हामीले यहाँको उचित मूल्याङ्कन त भविष्यमा अवश्य गर्नुपर्छ, तर कलाकारलाई, सङ्गीतकारलाई, गायकलाई, साहित्यकारलाई त्यस्तै व्यक्तिहरूले बुझ्छन्, सम्झिन्छन् र चिन्तन मनन गर्छन्। त्यसै क्रममा आज हामीले यस्ता व्यक्ति, सङ्गीत पारखीलाई यहाँ निम्ताएका छौँ, जसले धेरैवटा गीतहरूमा सङ्गीत दिए, धेरैवटा कुमार सुब्बाको गीतहरूमा उहाँले आफ्नो उपस्थिति दिए र उहाँले कति बुझेका छन् त कुमार सुब्बालाई, कस्तो क्षेत्रबाट बुझेका छन् अनि उहाँको सोचाइमा कुमार सुब्बाको स्थान के छन् त भन्ने विषयलाई राख्नको निमित्त म आजको प्रमुख अतिथि सुबोध योन्जनज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। कुमार सुब्बा विषय उहाँको अनुभवलाई प्रस्तुत गरिदिनुहुन्छ।
सम्माननीय आज श्रद्धाञ्जली कार्यक्रममा आजको कार्यक्रमको सभापति महोदय अनुमति लिँदै अनि प्रमुख अतिथि अनि जो आजको जुन कार्यक्रम आयोजक समिति अनि जति पनि यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू अनि जति पनि टाढा टाढाबाट आउनुभएका अतिथिहरू सबैलाई म सङ्गीतकार सुबोध योन्जनको अभिवादन चढाउँदै स्वर्गीय कुमार सुब्बा सरप्रति मैले जानेको बुझेको म सङ्गीतको एउटा सानो साधारण विद्यार्थीको हैसियतले कतिवटा मेरो अक्षरहरू त्रुटि होला र मैले देखेको र मेरो दिमागले भ्याएको र मेरो कानले सुनेको दुई शब्द दुधको दुध पानीको पानी तपाईँहरू समक्ष पस्किन चाहन्छु। श्रद्धेय कुमार सुब्बा सर दुईपल्ट बित्नुभयो। 2022 माघे सङ्क्रान्ति 11 बजी सासको अलिकति प्रब्लमले गर्दाखेरि भेन्टिलेटरमा राखेको हिसाबले उहाँ बित्नुभयो। डाक्टरले उहाँको मृत्यु घोषणा गर्नुभयो। अनि 11 बजीदेखि 3 बजीसम्म कुमार सुब्बा सर बित्नुभयो भनेर हामीले फेसबुकमा हेऱ्यौँ, तपाईँले हेरिरहनु भएको थियो। फेरि बिचमा अचानक सरले सास फेर्नुभयो। त्यहाँबाट 3 बजीदेखि 4 बजीसम्म झुटो खबर रहेछ भनेर फेरि फेसबुकमा आयो, तपाईँले देख्नुभयो होला। त्यहाँबाट राति 10:30 भित्र उहाँले प्राण त्याग्नुभयो। नेपाली सङ्गीत आकाशको एउटा उज्जवल तारा सदाको निम्ति अस्ताएर गए। त्यो ठुलो क्षति हो सङ्गीतमा।
नेपाली सङ्गीत आकाशको सानो शब्द तपाईहरुलाई म पस्किन चाहन्छु। तपाई हामी नेपाली, तपाई हामी गोर्खाली जे भनौँ, म बोलेको भाषा तपाईले बुझ्नुहुन्छ, यही हाम्रो जाति हो। यो जातिको सिङ्गो परिचय सङ्गीत साहित्य हो। जब हामी सिलगढी त्याग्छौँ, तेरो मौलिक गीत गान भन्दाखेरि हामी कहिले पनि बङ्गला गीत, हिन्दी गीत गाउँदैनौँ, ती पुरानो गीतहरू नेपाली गीत गाउँछौँ, जहाँ चाहिँ एउटा जाति आधार बाँचेको छ। जाति उभिने जग्गा हाम्रो नेपाली सङ्गीत, नेपाली साहित्य हो। जहाँ पनि जान्छौँ, जहाँ पनि पुग्छौँ, त्यति बेला कतै टाढाबाट हाम्रो नेपाली गीत बज्दा म नेपाली हो भन्ने पन आफूलाई आउँछ। अहिले आज हामी यो समुद्रभित्र डुबिरहेका छौँ, एक अर्काको माछासँग ठोकिन्छौँ, हामीलाई भ्यालु नै छैन। जब हामी टाढो टाढो पुग्छौँ त्यति बेला विभिन्न किसिमको माछा देख्दा उसको आफ्नै भाषा हुन्छ। त्यति बेला फेरि हामीलाई पहिलाको त्यो खरे खोलामा बगेको माछाको याद आउँछ। हाम्रो जाति, साहित्य, सङ्गीत बाँच्ने आधार नेपाली जाति, हाम्रो जाति बचाउने दुईटै चिज मात्रै रहन्छ, साहित्य, सङ्गीत, जसले हाम्रो परिचय दिन्छ। यस साहित्य सङ्गीतलाई सदा सदा आफ्नो दार्जिलिङलाई माया गरेर बस्नुहुने गायकमा एक गायक कुमार सुब्बा सर पनि हुनुहुन्छ। सायदै यो चिज तपाईँहरूलाई केही जस्तो लाग्दैन। नारायण गोपालको एउटा सानो कुरा गरौँ। नारायण गोपाल गुरुबाचार्य, जसको बाबाले आशा गोपाल गुरुबाचार्य, नारायण गोपालको बाउ रेडियो नेपालमा सितार बजाउनुहुन्थ्यो, नारायण गोपाल तबला बजाउनुहुन्थ्यो। नारायण गोपाल गुरुबाचार्य उहाँलाई कति बम्बे बोलायो, जानु भएन। सायद उहाँहरू जानुभएको भए आज नेपाली सङ्गीत आकाश त्यति धनी हुन्थेन होला। त्यसरी नै आज दार्जिलिङ धनी एउटा कुमार सुब्बाले पनि छौँ हामी। कुमार सुब्बा सरलाई पनि धेरैपल्ट नेपाल बोलाउनु भएको, धेरैपल्ट नेपाल बोलाउनु भएको। उहाँ नेपाल जानुभएको भएदेखि आज हामी दार्जिलिङ सङ्गीतमा अलिकति गरिब हुन्थ्यौँ। र आज हामीलाई कतिवटा कुरो गर्व लाग्छ। कर्मयोञ्जन मेरो त साइनोले बडा आबेन भन्छु। अनि बसन्त छेत्री, दिपवाइबा सर, चन्दन लम्जेल, उहाँहरू वरिष्ठ सङ्गीतकारहरू सायद नेपाल जानुभएको भए आज हामी कुरा मात्र गर्थ्यौँ हाम्रो दार्जिलिङ हो भनेर। उहाँहरूले जस्तो सुकै दुःख सुख झेलेर भए पनि वरिष्ठ वरिष्ठ सङ्गीतकारहरू अझ पनि छन्। नारायण गोपाललाई सङ्गीत दिने चन्दन लम्जेल दाजु स्वर्गीय, उहाँहरूले दार्जिलिङलाई माया गरेर बस्नुभयो। उहाँहरूलाई पनि धेरै निमन्त्रणा नआएको होइन, बसन्त छेत्रीलाई पनि नआएको होइन, दिपवाइबा सरलाई पनि नआएको होइन। त्यसरी नै कुमार सुब्बा सरले पनि दार्जिलिङलाई माया गरेर बस्नुभयो, धेरै दुःख पीडा सहेर। अनि कुमार सुब्बा सरको सानो मैले बुझेको, सरसँग म 2000 सरको गीत निस्किएको झन्डै 99 1999देखि सरको गोल्डन हिट्स 2000मा धेरै हिट भएको गीत हो। यो गीत हाम्रो वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानले यसको एरेन्जमेन्ट गर्नुभएको। जति पनि गीतहरू गोल्डन हिट्सको, जति पनि सम्हाल पछौरी सारङ्गीको तारले मेरो यो फुल चोरेर लाने, यो गीतको सबै टोटल एरेन्जमेन्ट शिलाबहादुर मोक्तानले गर्नुभएको।
सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाईले मित लाउँछ, रजै गाईले मित लाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाईले मित लाउँछ, रजै गाईले मित लाउँछ। मेरै स्वरमा मेरै गाउँ र बस्तीको कथा सुनाइ हिँड्छु लडाइँ र पिरतीको कथा। मेरै तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। रानी मनको डाँफे मुनालसँग झुले हिँड्छु, पहाडको वन डोले डोले हिँड्छु। रानी मनको डाँफे मुनालसँग झुले हिँड्छु, पहाडको वन डोले डोले हिँड्छु। सारङ्गीमा गाउँदै हिँड्दा मलाई माग्ने भन्छन्, आफ्नै दाजुभाइले मलाई नचिने झैँ गर्छ, राजै नचिने झैँ गर्छ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। धन्यवाद।
र आजको यो जुन श्रद्धाञ्जली कार्यक्रम प्राय प्राय सफल भएको महसुस आज तपाईँ हामीले महसुस गर्न लागिरहेछौँ। र म सुरसुधा सङ्गमको एउटा महासचिवको अभिभारा लिएको कारणले गर्दा हजुरहरूलाई धन्यवाद दिन यहाँ उपस्थित भएको छु। र मेरो धन्यवाद दिनमा कतिपय जग्गामा त्रुटि हुन जाला, छोडिन जाला, अगुवाई क्षमा चाहँदै र अब साह्रै अब गन्थन नगरिकन म धन्यवाद कार्यक्रमको तर्फतिर लाग्नेछु। र यो आजको जुन यो श्रद्धाञ्जली कार्यक्रममा यतिका समयसम्म हामीले दिएको अभिभारा, अध्यक्षको अभिभारा लिएर यतिको समयमा उहाँ एउटा हाम्रो बुजुर्ग व्यक्ति, म त अब सोलन नै भन्छु, एउटा हाम्रो साइनोले निरजज्यूले उहाँले मजाले आफै बसेर उहाँले अहिलेसम्म बसिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद। अनि हाम्रो विशिष्ट अतिथि योगी बमजन भाइज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सिलगढीबाट आउनुहुने हाम्रा सङ्गत रौसेज्यू अनि उहाँका परिवारहरू, अनि हाम्रा हिमाली च्यानलका अनिल भाइ अनि हाम्रो अनुप भाइ, उहाँहरूले खुबै राम्रोसँगले यहाँको जुन हाम्रो रिपोर्टहरू उहाँहरूले खिचिरहनु भएको छ। धेरै धेरै हाम्रो अनिल भाइका परिवारहरूलाई पनि मेरो यस आज सुरसुधा हाम्रो संयुक्त विश्वकर्म समाजको संयुक्त यो आयोजनामा भएको यो जुन श्रद्धाञ्जली कार्यक्रम छ, यो एउटा ऐतिहासिक नै भयो। कतिपय जग्गामा त्रुटि हुन जान्छ, यो एउटा हाम्रो मान्छेको एउटा स्वभाव नै हो र यसलाई हामीले आफ्नो स्वीकारेर त्यसलाई सुधार्नुपर्छ। र जति पनि हामीले चिठी काटेर भिआइपी टिकट काटेर हामीले हजुरहरूलाई दियौँ, हजुर कतिजना आफ्नो समय नपाएर आउनु भएन, तर हजुरहरू कतिजना आउनु भएर यसरी हामीलाई एउटा उत्साह दिनुभयो। यो त भर्खर एउटा पलाएको जुन सुरसुधा सङ्गमले तोकेको यो जुन कार्यक्रमलाई हजुरहरूले हात बढाएर आफ्नो समय दिएर यसरी हाम्रोमा एउटा के जागरुकता आयो, एउटा सम्मान गर्ने एउटा जुन हौसला दिनुभएको छ र हजुरहरूलाई समग्र रूपमा नै म यो सुरसुधा सङ्गमको पक्षबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जुन हाम्रो नानीहरूले चियाहरू बिस्कुटहरू हजुरहरूको हात हात।
गायिका अथवा सङ्गीतकार थिए, त्यसमा तिनजना चाहिँ मैले त्यति बेला मेरो के अरे नजरमा अथवा मेरो समझमा आएकोमा चाहिँ तिनजना जस्तो चाहिँ देखिनँ। त्यसमा एकजना चाहिँ कृष्ण खाती मैले देखिनँ। उसले चाहिँ दुईवटा गीत गाएको थियो, माघको जाडोमा काम नजियो जानेन भन्ने, अनि अर्को चाहिँ कहाँ कहानी कहाँ कथा छ कहाँ छ किन जिउने भन्ने।
दिलमाया घाँटीसँग डुएट गाएको थियो। त्यो चाहिँ 1963-64 सालको कुरा हो। र कृष्ण घाँटीलाई मात्र देखिनँ अनि दुईजना सङ्गीतकारहरू त्यति बेला मैले देखिनँ। र हुन म त्यति साह्रो निर्डर गर्ने खालको मान्छे होइन, तर यस्तो कार्यक्रम हुन्छ म पुग्थेँ। र त्यति बेला कुमार सुब्बालाई मैले पहिले देखेको। हुन त उहाँसँग मेरो फेमिलियरली अथवा कुनै घनिष्ठता त थिएन, छैन पनि, तर एउटा महान सङ्गीत हस्ती भएको नाताले चाहिँ म उहाँले मलाई नचिने पनि, चिने अवकाश के अरे कुनै किसिमको सरोकार नभए पनि र म उहाँलाई चाहिँ राम्ररी चिन्दछु।
नमस्ते सबैलाई। म राम विष्ट, पूमोङ चियाबारी सुरसुधा सङ्गम आजको यो कार्यक्रम आयोजक समितिको सभापतिको पक्षबाट म यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। हाम्रा कुमार सरको परिवारसँग हामीले यो कार्यक्रमबारे अगावै उहाँहरूलाई हामीले सूचना दिएका थियौँ, तर हामीले प्रत्युत्तर यस्तो पायौँ, उहाँको छोरीको चाहिँ स्कुलको ड्युटीले गर्दाखेरि 10 तारिक चाहिँ एकदमै प्याक्ड कार्यक्रम भएकोले गर्दा उहाँ आउन सक्नु भएन। साथै उहाँका हाम्रो सरका श्रीमती उहाँलाई पनि हामीले फोन मार्फत बातचित गर्दा उहाँले भन्नुभयो, हामी अहिले एकदमै विह्वल छौँ है, हामी यो कार्यक्रममा आएर सरको विषयमा सुन्ने अनि सरको गीतहरू सुन्ने त्यस्तो साहस हामीले बटुल्न सकेका छैनौँ र हामी धेरै मर्माहत भएका छौँ। यसैले यति छिटो यो कार्यक्रममा आएर हामीले यो कार्यक्रममा सामेल हुन हामीलाई धेरै गाह्रो पर्छ। यसै कारण एकदमै सरी, मलाई माफ गर्नुहोस् भनेर उहाँले चाहिँ मलाई नै फोन कन्ट्याक्ट गरेर भन्नुभएको थियो। र यसकारण उहाँहरूको अनुपस्थितिलाई हामीले एकदमै खल्लो महसुस चाहिँ गऱ्यौँ। कारण किन भन्दाखेरि चाहिँ परिवारको निम्ति हामीले केही पनि गर्न सकेनौँ र उहाँहरूलाई एउटा शोक संवेदना पत्र चाहिँ हामी उहाँहरूको हातमा थमाइदिनु पर्यो भनेर चाहिँ हामीले सोचेका थियौँ। तर यसमा पनि हामीले विफल भएकोमा चाहिँ हामीले केही अलिकति खल्लो महसुस चाहिँ भइरहेको छ। यो योजना चाहिँ अब त्यति ठुलो योजना हामीले बनाएको होइन, तर एउटा कुमार सुब्बा बित्नुको अर्थ चाहिँ ठुलो अर्थ थियो र उहाँको जीवन हुँदा नै हामीले जीवनकालमा हामीले केही पनि गर्न सकेनौँ। तर यस ठाउँमा यो भेगमा धेरै ठाउँमा कुमार सुब्बा सर आउनुभएको हो र उहाँसँग मेरो पनि 1983 सालदेखि सम्बन्ध रहेको कारणले गर्दाखेरि उहाँको मृत्युले मलाई एकदम ठुलो एउटा चोट पर्यो, आघात पर्यो र केही दिनसम्म म पनि एकदमै चकम्म नै बसेँ। यो कुरामा केही पनि सोच्न सकिनँ। धेरै फेसबुकतिर पनि हेरेँ, यता कता कता कतै कतिवटा कार्यक्रम गरेको देखियो। अनि यसोसले मैले पनि सोचेँ कि यस भेगमा हामी एउटा कलाकारको क्षेत्रमा त्यति ठुलो कलाकार बन्न नसकेको भए तापनि कला क्षेत्रलाई अङ्गीकार गरेर आजसम्म हामी यो ठाउँमा, म यो ठाउँमा छु। यसै कारणले मसँग रहेका मेरा सङ्गतिमा रहेका जति यो जुनियर कलाकारहरू छन् र उनीहरूसँग मैले सरसल्लाह गर्दाखेरि चाहिँ र गाउँका यसो बुजुर्ग व्यक्तिहरूसँग सल्लाह गर्दा यो कार्यक्रम गर्नुपर्छ भनेर उनीहरूले उठान गर्दाखेरि चाहिँ यो काम गरौँ र यो क्षेत्रबाट हामीले कमसेकम कुमार सर एउटा सानोभन्दा सानो संस्थाले भए पनि श्रद्धाञ्जली गरेर सम्पूर्ण कलाकारहरू, शोकमा परेको कलाकारहरूलाई सानो एउटा सन्तुष्टि दिउँ भन्ने उद्देश्यले चाहिँ यो आयोजन गरिएको हो।
र आजको यो जुन कार्यक्रम सम्पन्न भयो है, लगभग यो कार्यमा तपाईँहरूलाई अन्य कुनै सङ्घ संस्थाले सहयोग पुर्याउनु भएको छ?
हामीलाई त्यस्तो ठुलो सहयोग त छैन, तर यो कार्यक्रम हुँदैछ भनेको फेसबुकमा, वाट्सएपतिर जति हामीले छोड्यौँ र त्यसपछि उहाँहरूले धेरै मेरो शुभचिन्तकहरूले अनि सुरसुधाको भलो चिताउनेहरूले अनि सुरसुधा संस्थालाई हामीले केही सहयोग गर्नुपर्छ भन्नेहरूले चाहिँ हामीलाई कतिजनाले केही रकमहरू सहायता पनि गर्नुभयो। अनि आजका उपस्थिति हाम्रा अतिथिहरूले पनि हामीलाई केही मात्रामा आंशिक रूपमा हामीलाई केही सहयोग गरेको मैले महसुस गरिरहेको छु।
यहाँको संस्थाको भावी योजनाहरू, भावी कार्यक्रमहरू के रहेको छ?
भावी योजना चाहिँ हाम्रो सुरसुधा सङ्गमको चाहिँ एउटै उद्देश्य हो, यसरी लुकेर छिपेर बसेको कलाकारहरूलाई उनीहरूको उत्थानको निम्ति उनीहरूलाई जनमानसमा ल्याउने अनि जसले राम्रो कलाकारिता भएर पनि मौका पाएका छैनन् त्यस्ता रचनाकारहरूको, सङ्गीतकारहरूको, गीतकारहरूको गीतलाई चाहिँ हामीले केही सहयोग पुऱ्याउँ भन्ने उद्देश्य हो। र यो उद्देश्यमा हामीले विगत वर्ष हामीले यसै पूमोङ चियाबारीका एकजना एकदमै राम्रो गायक तर जसलाई कसैले पनि चिनेको थिएन, उहाँले गाउँतिर यसो सानोतिनो कार्यक्रममा गाउँथे र त्यस कार्यक्रमबाट टिपेर लगेर उहाँलाई हामीले एउटा गीत रेकर्डिङ गरायौँ र उहाँको गीत आज हामीले एकदमै सुन्न सकिरहेका छौँ र सुरसुधा सङ्गमको पहिलो एउटा कोसिसमा हामी चाहिँ सफल भएका छौँ। र आउने दिनहरूमा यस्ता स्रष्टाहरूलाई पनि हामीले जनमानसमा ल्याउने, कुमार सुब्बा को थिए, यस्तो गोपाल योन्जन को थिए, आज धेरैजनाले यो विषयमा जान्ने मौका पाए। यसर्थ हामीले यो कार्यक्रम आयोजन गर्नुको र यो संस्था गठन गर्नुको उद्देश्य चाहिँ यो हो।